मरिच चाउरिस केले आफ्नै रागले, यो उखान अहिलेको माओवादी पार्टी र त्यसका नेताहरूसँग मेल खान्छ भन्ने कसैले नकार्न सक्दैन। दर्शकवृन्द, देशमा सङ्घीय गणतन्त्र ल्याउने मूल शक्तिको रूपमा उभिएको माओवादी आज तेस्रो शक्तिको रूपमा नेपाली राजनीतिमा स्थापित छन्। कुनै समय सारा जनताको भरोसा बटुलेको पार्टी अहिले आफ्नै नेताहरूको आन्तरिक लडाईँ र गुटगत महत्वाकांक्षाको भुमरीमा परी अल्मलिएको छ। माओवादी पार्टीको यो हालत बनाउनुमा कसको दोष छ भनेर थाहा पाउन धेरै अनुसन्धान गर्न जरुरी छैन। सिधा र ठाडो कुरा, दोष माओवादी नेताहरूको नै हो। जनताले लाखौंको विश्वास दिएका थिए, ती कार्यकर्ताहरू सडकमै रात बिताउँथे, थुप्रैले ज्यान गुमाए, घरबार गुमाए, तर तिनैको सपना बोकेको पार्टी आज नेताहरूको पदको लडाईँमा चाउरिएको छ। दर्शकबिन, 2063 सालमा शान्ति प्रक्रियामा आउँदा यो पार्टी देशकै सबैभन्दा शक्तिशाली बन्ने तयारीमा थियो। सेना, संविधान, शासन, राज्य संरचना सारा व्यवस्था बदलेको यो पार्टी आफैभित्र एकताबद्ध हुन सकेन। पार्टी फुट्न थालेको सिलसिला मणि थापाबाट सुरु भयो। त्यसपछि मातृका यादव, मोहन वैद्य, रामबहादुर थापा, बाबुराम भट्टराई, विप्लव आहुति, गोपाल किराँती जस्ता नेताहरूले आफ्नै गुट बनाए। जुन पार्टीले जनयुद्धको नेतृत्व गर्यो, हजारौंको बलिदान भयो, त्यसै पार्टीका नेताहरूले आफ्नो महत्वाकांक्षा थाम्न नसक्दा माओवादी विभाजित भए। पार्टी अध्यक्ष प्रचण्डप्रति रिस, आफै अध्यक्ष बन्ने रहर र गुट बनाएर पार्टी कब्जा गर्ने प्रवृत्ति बढ्दै गयो। पार्टी टुक्रिँदै जाँदा पनि, चुनावमा सिट घट्दै जाँदा पनि, कार्यकर्ता निराशा बन्दै जाँदा पनि प्रचण्ड चुप भएनन्। उनले भने, हामी फेरि उठ्नेछौँ, हामी जनताको बीचमा फर्कन्छौँ। प्रचण्डको नेतृत्वमा गठित तत्कालीन सरकारले देशको राजनीति र जनमानसमा एक ऐतिहासिक प्रभाव पार्न सफल भयो। माओवादी केन्द्रको नेतृत्वमा सरकार बनेसँगै जनताले कम ब्याग मात्र होइन, क्रान्तिकारी पुनरागमन अनुभव गरे। सत्ता सम्हाल्ने बित्तिकै प्रधानमन्त्री प्रचण्डले आफ्नो र पराईको भेद नगरी सुशासन स्थापनाको लागि जुन कठोर निर्णयहरू लिए ती विश्व राजनीतिक इतिहासमै विरलै पाइने उदाहरणहरू हुन्। भ्रष्टाचार विरुद्ध प्रचण्डले देखाएको शून्य सहनशीलताको नीति केवल भाषणमा सीमित रहेन, कानुनको शुद्ध कार्यान्वयनमा परिणत भयो। नेपाली इतिहासकै कुख्यात भ्रष्टाचार काण्ड भुटानी शरणार्थी प्रकरणमा तत्कालीन गृहमन्त्री, उप प्रधानमन्त्रीदेखि सत्ता पक्षका नेतासम्म कारवाहीको कटघरामा उभ्याइए। प्रचण्डकै नेतृत्वमा ती सबै अछुत ठानेका शक्तिशालीहरू जेल पुर्याए, जसले जनतामा सरकारप्रतिको विश्वास पुनर्स्थापना गर्यो। बालुवाटार जग्गा काण्डमा शताब्दीदेखि चल्दै आएको भूमाफियाको राज्य सञ्जाललाई तोड्दै सयौं रोपनी सरकारी जग्गा फिर्ता ल्याउनु प्रचण्डको असाधारण कार्यक्षमता र दृढ इच्छा शक्तिको प्रमाण हो। यो देश मेरो हो भन्दै राज्य लुट्दै हिँड्ने व्यापारी, ठुला नेता र कर्मचारीहरूलाई प्रचण्ड सरकारले कुनै छुट दिएनन्। उनले आफ्नै पार्टीका नेता र नेताका छोराहरूलाई समेत जेल पठाएर उदाहरणीय सुशासनको मिसाल प्रस्तुत गरे। प्रचण्डको यस्ता कामहरूले जनतामा माओवादी केन्द्रप्रति हेर्ने दृष्टिकोणमा आमूल परिवर्तन आयो। पहिले दुविधामा रहेका लाखौं नागरिक आज गर्वका साथ माओवादीको नाम लिन्छन्। गाउँदेखि सहरसम्म, चिया पसलदेखि संसदसम्म प्रचण्डको कामले देश फेरिन सक्छ भन्ने आशा फैलिएको थियो। आजको दिनमा समकालीन नेताहरूको भिडमा प्रचण्डको क्रेज, उनको दूरदर्शिता र निडर नेतृत्व क्षमताले उनलाई सबैभन्दा अगाडि उभ्याएको छ। उनले देखाएको सुशासनको बाटो अब अरू दल र नेताहरूको लागि पनि एक अनुकरणीय मानक बनेको छ। एकपछि ठुला भ्रष्टाचारहरूमाथि प्रचण्डले एक्सन लिँदै गएपछि अन्ततः पार्टीभित्रको भ्रष्टाचारीहरूलाई बचाउने स्वार्थ मिल्दा काङ्ग्रेस र एमाले मिलेर प्रचण्ड नेतृत्वको सरकार ढालेका थिए। सरकारबाट बाहिरिएपछि त्यही कुरा बोकेर प्रचण्ड जनतामा जाने निर्णय गर्यो। उनले देशभर जनतासँग माओवादी विशेष रूपान्तरण अभियान सुरु गरे। 7243वटा वडामा सङ्गठन पुर्याउने, जनताको गुनासो सुन्ने, नयाँ कार्यकर्ता भर्ना गर्ने, विचारमा पुनः जीवन भर्ने अभियान सुरु भयो। प्रचण्ड आफै टोल टोलमा पुगे, घर घरमा खुट्टा टेक्न थाले। अध्यक्ष भएर पनि कार्यकर्ता जस्तो खटिने यो गुण आजका कति नेतामा बाँकी छ र? कार्यकर्तामा फेरि उत्साह जाग्यो, पार्टीको साख फेरि बन्दै गएको देखिन्थ्यो। तर माओवादी जहाँ उठ्न खोज्छ त्यहीँ अर्को भुइँचालो आउँछ दर्शकबिन। त्यसैको नयाँ संस्करण हुन् जनार्दन शर्मा। उपमहासचिव जस्तो जिम्मेवार पदमा बसेका जनार्दन अहिले आफ्नै गुट बनाएर पार्टीभित्र बाँझो हाल्न खोजिरहेका छन्। प्रचण्ड पार्टी बनाउने अभियानमा खटिएका छन्, जनार्दन गुट बनाउने धन्दामा लागेका छन्।
प्रचण्ड घर घरमा पुगेका छन्, जनार्दन भित्रभित्रै गुटको बैठक गर्दैछन्। प्रचण्ड माओवादीको विचार जोगाउने सपना बोकेका छन्, जनार्दन प्रचण्डलाई हटाउने खिचातानीमा छन्। जब माओवादी फेरि बलियो बन्दैछ, कार्यकर्ता पुनः सक्रिय हुँदैछन्, युवाले फेरि माओवादीलाई चासो दिन थालेका छन्, त्यसै बेला गुट बनाएर नेतृत्वमाथि प्रहार गर्नु आफैमा विचार विरोधी कार्य भएको टिप्पणी भइरहेको छ। जनार्दनले प्रचण्डले पार्टी छोड भनेर भनेको भन्दै गुनासो गरेका छन्, तर के उनी आफै पार्टीका सिद्धान्त, कार्यकर्ता, आन्दोलनको भावनाले छाड्दै हिँड्ने अनि यसको सम्पूर्ण दोष प्रचण्डलाई लगाउन मिल्छ र? यस्तो प्रश्न सर्वत्र उठिरहेको छ। एकातिर प्रचण्ड संसदमा दमदार भाषण गर्छन्, जुन सुन्दा काङ्ग्रेस र एमालेका सांसदहरू समेत ताली बजाउँछन्। अर्कोतिर जनार्दन जस्ता नेताहरू आफै अँगालो हालेर बसेका मान्छे हुन्, जसले आज त्यसै नेतृत्वको पिठ्युमा खुकुरी हान्न खोजिरहेका छन्। प्रचण्डले खुलेर भनेका छन्, नेतृत्व लिन सक्ने क्षमता भएका व्यक्ति आयो भने म खुसी साथ जिम्मेवारी छाड्छु, तर नेतृत्व माग्नु र नेतृत्व गर्न सक्नु यी फरक कुराहरू हुन्। नेता बन्न मन लाग्नु स्वाभाविक हो, तर जनताको विश्वास जित्ने, कार्यकर्तालाई साथमा राख्ने, सङ्कटमा पार्टी बचाउने आँट चाहिन्छ, जुन आजसम्म प्रचण्ड बाहेक कसैले प्रमाणित गर्न सकेका छैनन्। यो इतिहासको कुरा हो। जनार्दन शर्मा जस्ता नेताहरूको लागि अब आत्मसमीक्षा गर्ने बेला आएको छ। पार्टीभित्रका असन्तुष्टि मिलाउने ठाउँ हो, फुटाउने ठाउँ होइन। नेतृत्वसँगै बसेर समाधान निकाल्ने ठाउँ हो। आफ्नो गुट बनाएर आपसी लडाइँ मचाउने होइन। पार्टी पुनर्गठनको यो मोडमा सबै नेताहरूले एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। कार्यकर्ताको आस्था र बलिदानसँग खेलवाड गर्ने काम बन्द हुनुपर्छ भन्ने आवाज सर्वत्र उठेको छ। आजको पुस्ताले माओवादीलाई हेर्ने नजर फेरिएको बेला, जनतालाई फेरि जोड्ने बेला, पार्टी बलियो बनाउने बेला गुट बनाएर आन्तरिक द्वन्द्व फैलाउने काम गर्नु राजनीति होइन, प्रतिक्रान्ति हो। जनयुद्धको सपना, गणतन्त्रको स्थायित्व, समाजवादको दिशातर्फ अग्रसर राष्ट्र निर्माण, यी सबै कुरा माओवादीसँग जोडिएका छन्। ती जिम्मेवारी आज प्रचण्डले काँधमा बोकेका छन्। उनको ऊर्जा, जोस, प्रतिबद्धता हेर्दा लाग्छ माओवादी फेरि एकपटक जनताबीच जानेछ। तर त्यो सम्भव तब मात्र हुन्छ जब पार्टीभित्रका जनार्दनहरू आफूलाई होइन विचारलाई केन्द्रमा राख्छन्। माओवादी प्रचण्डका कारण उठेको हो, प्रचण्डकै कारण टिकेको हो, अझै बाँच्छ भने प्रचण्डकै सोच र प्रतिबद्धताका कारण बाँच्छ। उनको विकल्प खोज्ने होइन, उनको साथ दिँदै नयाँ पुस्तालाई जिम्मेवारी दिन सक्ने सोच ल्याउनु अहिलेको आवश्यकता हो। फुटको राजनीतिले कहिले जित दिएको छैन। एकताले मात्र आन्दोलनलाई अगाडि बढाउँछ। यदि माओवादी नेताहरू अझै पनि आपसी पद, अहम र आकाङ्क्षाभन्दा माथि उठ्न सकेनन् भने फेरि अर्को चरणको चाउरिने क्रम सुरु हुनेछ, जसको मूल्य फेरि कार्यकर्ताले तिर्नुपर्छ। यसैले अब पनि समय छ, गुट होइन सङ्गठन बनाऊ, आरोप होइन आत्मसमीक्षा गरौँ, फुट होइन विचारको एकताबाट भविष्यको यात्रा तय गरौँ। उज्यालो विशेषको यो अङ्क जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हामीलाई ujyaalonettwork.com मा पढ्दै हेर्दै सुन्दै गर्नुहोला। तपाईँको बाइक शुभ रहोस्। नमस्कार।